शिक्षा, वित्तीय समृद्धिको सारथी।
निक्षेपको हकमा 5 लाखसम्मको बराबरको निक्षेप चाहिँ यो के अरे निक्षेप सुरक्षण चाहिँ गरिएको हुन्छ। त्यो पैसा त जसरी पनि फिर्ता हुन्छ ब्याङ्क बिग्रेका खण्डमा पनि। भनेपछि यस अर्थमा ब्याङ्कमा निक्षेपकर्ताको सुरक्षा छ। अब तपाईँको दोस्रो कुरा, निक्षेपकर्ताको निक्षेपलाई लिएर त्यो त पब्लिकलाई फेरि उद्यमीहरूलाई व्यवसायीहरूलाई कर्जामा रूपान्तरण गर्नु पर्यो होइन, त्यो पैसालाई त फेरि पुँजीमा चाहिँ रूपान्तरण गर्नु पर्यो ब्याङ्कले। अब त्यहाँनिर चाहिँ तपाईँको ऋणीको पनि सुरक्षा जरुरी हुन्छ। ऋणीको चाहिँ उनको व्यक्तिको चाहिँ व्यक्तिगत प्रतिष्ठा, व्यक्तिगत इज्जत, उहाँहरूको व्यवसायको चाहिँ निरन्तरता कसरी गराउन सकिन्छ। ब्याङ्क भनेको चाहिँ धेरै ठाउँमा मान्छेले भनेको चाहिँ सुनिन्छ, मिडियाले पनि भनेका हुन्छन्, यो के अरे हिउँदमा चाहिँ छाता दिने, बर्खामा खोस्ने। हामीले बर्खामा छाता दिएर हिउँदमा चाहिँ त्यसलाई सुरक्षितसँग राख्यो भने फेरि अर्को बर्खामा चाहिँ ओढ्न पाइन्छ भन्ने सन्देश हामीले दिनुपर्छ। अप्ठ्यारो परेको बेलामा सहजीकरण के के गर्न सकिन्छ त भन्ने चिजमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसको प्रयत्न पनि हामीले चाहिँ बैंकिङ प्रणालीमा धेरै संस्थाहरू त भएकै छ। त्यसैले ऋणी पनि सुरक्षित हुनुपर्छ र यसको लागि समाजमा जुन आर्थिक रूपमा चाहिँ किसिमको विचलनको कुरा कहाँबाट बनिराखेको छ भन्दा अप्ठ्यारो परेको बेलामा अप्ठ्यारोसँग साझा रूपमा सबै मिलेर जुझ्ने भन्दा पनि भाग्ने र भगाउने काममा चाहिँ भयो भनेदेखि त्यसले परिणाम आउँदैन भने यो निक्षेप ऋणी सबै, निक्षेपकर्ता र ऋणी सबै बच्नुपर्छ। त्यो बच्दा प्रणाली बच्छ। प्रणाली बच्दा चाहिँ यति धेरै कर तिर्ने, यति धेरै राज्यलाई चाहिँ योगदान गर्ने, यति धेरै रोजगारी क्रिएसन गर्ने, यति धेरै तपाईँको आर्थिक गतिविधिहरू चलाउने एउटा सेन्टर पोइन्ट हो नि त ब्याङ्किङ त। अनि ब्याङ्किङ प्रणाली पनि बच्छ। यो एउटा इकोसिस्टमको कुरा हो। तपाईँको एउटा बस्ने अर्को सिद्धिने भन्ने हुँदैन। ऋणी पुरै सिद्धिने अनि ब्याङ्क बस्ने भन्ने कसरी हुन्छ? निक्षेपकर्ता मर्ने अनि ऋणी बस्ने भन्ने कसरी हुन्छ? त्यसैले यसको यो इकोसिस्टममा सबै बच्नुपर्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।